भक्तपुरकी राधिका रञ्जितकारले 2058 सालदेखि भविष्यका लागि सहारा होला भनेर सहकारीमा बचत गर्न थालिन्। घर खर्च कटाएर बालबच्चाको गाँस काटेर जम्मा गरेको रकम अहिले फिर्ता नपाउँदा उनी चिन्तित छिन्। बचत फिर्ता हुन थालेको खबर सुनेपछि उनी र उनका श्रीमान राम रञ्जितकार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय पुगेका थिए।
अब हामीलाई पोहोर पनि 10-10 हजार खोइ 2100 कति बाँडेको छ भनेर भने सबै सहकारीको अलिअलि अलिअलि यहाँ बाँडेछ होइन। मैले 2100 पैसा लिन आउँदा पनि 10 पल्ट 20 पल्ट आउँदा पनि तपाईँहरूको नाम आएको छैन, तपाईँहरूको पाला आएको छैन भने ल अहिले अर्को एक वर्ष बित्यो भने हामीले त कति दुःख गरे हो नि त।
पैसा बाँडिराखेको छ भनेर भन्यो, 10,000 भन्दा मुनिको र त्यो पनि श्री लाली गुनासोको छैन। हामीले त माग दाबी फर्म भरेकै 2 वर्षभन्दा बढी भइसक्यो, पैसा पाउने अहिलेसम्म छैन। अब आश त गर्नै पर्यो नि, हामीले दुःख गरेर कमाएको पैसा होइन, आश छ भर छैन।
राधिका मात्र होइनन्, दैनिक सयौं सहकारी पीडित रकम फिर्ताको आशामा समितिको कार्यालयमा धाइरहेका छन्। कतिपयलाई अझै पनि साँच्चै पैसा फिर्ता हुन्छ त भन्नेमा शङ्का नै छ।
अब फर्महरू मैले अनलाइनबाट पनि फर्म भरेको छ, अनि यहाँबाट के कम्प्युटरमा पनि मेरो नाउँ छ, कम्प्युटरमा पनि सबै रेकर्ड छ होइन, रेकर्ड चाहिँ सबै भइसक्यो। अनि उहाँले चिठी पनि दिएको छ मलाई, आउनु परेन तपाईँको खाता आउँछ भनेर भन्यो। अनि मैले मोबाइलमा देखेको थिएँ 1,10,000सम्मको दिन्छ, 1 लाख भएको मान्छेलाई 10,000सम्म दिन्छ भनेको हुनाले अनि आएको म।
त्यसो त लामो समयदेखि सहकारीमा बचत गरेको रकम फिर्ता नपाएर आन्दोलनमा उत्रिएका हजारौं बचतकर्ताका लागि सरकारले राहतको प्रक्रिया सुरु गरिसकेको छ। समस्याग्रस्त सहकारी संस्थामा बचत गरेका साना तथा मझौला बचतकर्तालाई चरणबद्ध रूपमा रकम फिर्ताको प्रक्रिया सुरु गरिएको हो। सोमबार मात्रै शिवशिखर सहकारीका 156, कान्तिपुर सहकारीका 215 र पशुपति सहकारीका 7 जना गरी 378 जना पीडितको 13,79,000 बचत फिर्ता भएको छ। पहिलो चरणमा सबैभन्दा बढी बचत भएको संस्थाका बचतकर्ताको रकम फिर्ता गर्न सुरु भएको छ। पछिल्ला केही वर्ष यता देशभरका धेरै सहकारी संस्था वित्तीय अनियमितता, कमजोर सरकारी निगरानी र राजनीतिक संरक्षणका कारण संकटमा पर्दै गएका थिए। सर्वसाधारणलाई उच्च ब्याजदरको प्रलोभन देखाएर अरबौं रुपियाँ बचत सङ्कलन गरिए पनि ती रकम उत्पादनशील क्षेत्रमा लगानी हुन सकेनन्। बचत फिर्ताको माग गर्दै पीडितहरू लामो समयदेखि सडक आन्दोलनमा छन्। यही दबावपछि सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई सक्रिय बनाउँदै चक्रिय कोष स्थापना गरेको हो। हाल उक्त कोषमा करिब 60 करोड रुपियाँ जम्मा भइसकेको छ। अर्थ मन्त्रालयले 25 करोड रुपियाँ उपलब्ध गराएको छ भने समस्याग्रस्त सहकारीका ऋणीबाट करिब 35 करोड रुपियाँ असुली गरिएको समितिले जनाएको छ। समितिका अध्यक्ष डिल्लीराज आचार्यका अनुसार वैशाख महिनामा सहकारी पीडित तर सहकारीमै ऋण भएका व्यक्तिको 30 लाख रुपियाँ ऋण मिलान 2 करोड 18 लाख कर्जा असुली गरिएको छ। सोमबारबाट सुरु भएको रकम फिर्ताको काम क्रमबद्ध रूपमा हुनेछ।
सानो कदमबाट हामीले बचतकर्ताहरूको पीडामा मलम लाउन सकिन्छ कि भनेर आरम्भ मात्रै गरेका छौँ। हिजोदेखि सुरु भएको छ। हामीसँग रहेका बचतकर्ताहरूको कुल सङ्ख्या 76,444 थियो। त्यसलाई बचतकर्ताको यहाँ ऋण पनि छ भने ऋणमा मिलान गरेर हामी करिब 30 लाख रुपियाँ जति बचतकर्ताहरूलाई त्यसरी ऋण मिलानको माध्यमबाट गऱ्यौँ। वैशाखमा कर्जा असुलीको हिसाबमा चाहिँ 2 करोड 18 लाख रुपियाँ वैशाखमा कर्जा असुली भएको छ। बचत फिर्ताको क्रमलाई हामीले विभिन्न पैसाको अनुपातको आधारमा वर्गीकरण गरेका छौँ।
हाल सङ्घीय सरकार अन्तर्गत 20वटा सहकारी संस्था समस्याग्रस्त सूचीमा रहेका छन्। ती सहकारीमा करिब 76,000 बचतकर्ताको 45 अर्ब रुपियाँभन्दा बढी रकम फिर्ता हुन बाँकी छ। सरकारले ऋण नतिर्ने ऋणीमाथि थप कडाई गर्ने संकेत पनि गरेको छ। समितिले ऋण चुक्ता गर्न अटेर गरी कालो सूचीमा नाम सार्वजनिक गर्ने सम्मको तयारी गरेको छ। बचत पीडितलाई आफ्नो बचत फिर्ताको लागि तोकिएको फारम भर्न समेत भनिएको छ। कुनै पनि सहकारी पीडितले आत्तिनु पर्दैन, बचत फिर्ता हुन्छ, आचार्यले भने।
अहिलेसम्म मेरो बचत बाँकी छ भनेर माग दाबी गर्ने एउटा फर्म छ, यहाँ फर्म डेभलप भएको छ। त्यो फर्म भरेका अहिलेसम्म भरेकाहरूलाई हामीले अहिले एकैचोटि न्याय दिनुपर्छ भनेर सुरु गरेका छौँ। यद्यपि पहिले फर्म आउनेलाई पहिले दिनुपर्छ भन्ने आवाज पनि आइरहेका छन्। सबैको सम्बोधन हुन्छ भने पहिले आएकाले हामीले पहिले पाउनुपर्छ भनिरहनु पर्दैन। हामी सहकारीको आधारमा जस्तो सबभन्दा बढी शिवशिखर बहुउद्देश्यका करिब 3500 4000 जति 10,000 भन्दा कमका छन्। त्यो ठुलो सङ्ख्यामा भए हुनाले उनीहरूको दिनदिनै जान सक्छ। उदाहरणको लागि पशुपतिका जम्मा 10,000 भन्दा तलको आठजना मात्रै रहेछन्।
7 जनालाई हिजो दियौँ, एकजनाको केही भेरिफाई गर्न बाँकी रहेको कारणले दिएनौँ। भेरिफाईका कुराहरू के के हुन् त भन्दा अदालतमा मुद्दा परेको छ कि छैन, उसको ऋण छ कि छैन, ऊ अरू कसैको जमानी बस्या छ कि छैन, यो कुरा हेरेर क्लियरेन्स भयो भने दिनु पर्यो।
बचत फिर्ताको लागि काम सुरु नै भइसके पनि अझै रकम फिर्ता हुने हो कि होइन, सहकारी पीडितहरू भने दोधारमै देखिएका छन्। राहत प्रक्रिया सुरु भए पनि धेरै पीडित अझै विश्वस्त हुन सकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।